नमस्ते। काठमाडौँ उपत्यकाको एउटा यस्तो जात्राको बारेमा कुरा गरौँ जुन हेर्दा त घोडा दौड जस्तो देखिन्छ, तर यसको जरा एउटा पुरानो डरलाग्दो कथामा गढेको छ। यो हो घोडे जात्राको कथा। ल, सुरुमा त यसको नामबाटै कुरा सुरु गरौँ न। घोडा जात्रा अर्थात् घोडा रथ जात्रा। सीधा अर्थ लगाउँदा यो भयो घोडाको उत्सव। नामले त सिधै घोडासँग जोडिएको पर्व भन्छ, तर यसको पछाडिको कथा नाम जति सरल चाहिँ छैन। तर सोच्नुपर्ने कुरा के हो भने सामान्य घोडा दौडको पर्वले कसरी एउटा राक्षसको आत्मालाई दबाउन सक्छ? हो, यही अनौठो सम्बन्धले नै घोडे जात्रालाई विशेष बनाउँछ र यसको जवाफ एउटा पुरानो किंवदन्तीमा लुकेको छ। त्यसो भए अब लागौं पहिलो खण्डतिर, एक राक्षसको कथा। आउनुहोस्, त्यो प्राचीन कथामा फर्कौं जहाँबाट घोडाको टापको आवाज पछाडि लुकेको डरलाग्दो रहस्य सुरु हुन्छ। एकछिनलाई कल्पना गरौँ त, धेरै धेरै वर्ष पहिलेको काठमाडौँ उपत्यका, जुन बेला यो सहर आजको जस्तो कोलाहलपूर्ण थिएन, तर त्यो शान्तिभित्र एउटा ठूलो डर लुकेर बसेको थियो। हो, त्यो डरको नाम थियो टुन्डी, एउटा यस्तो भयानक राक्षस जसले त्यो सुन्दर उपत्यकामा आतंक मचाएको थियो। टुन्डी कुनै सामान्य राक्षस थिएन। ऊ असाध्यै बलियो र निर्दयी थियो। भनिन्छ उसले बाटोमा हिँड्ने बालबालिकालाई समातेर लैजान्थ्यो, मानिसहरूलाई दुःख दिन्थ्यो। उसको आतंक यति थियो कि मानिसहरू घरबाट बाहिर निस्कन पनि डराउँथे। तर कहिलेसम्म चल्थ्यो र यो आतंक? एक दिन उपत्यकाका सबै मानिसहरू एक भए। उनीहरूले आफ्नो सारा शक्ति लगाएर त्यो राक्षससँग लडे र अन्तत उनीहरूको एकता र साहसको अगाडि त्यो क्रूर राक्षस पराजित भयो। राक्षस मरेपछि उसको शरीरलाई एउटा ठूलो खुल्ला चौरमा गाडियो। अनि अचम्मको कुरा के छ भने त्यो ठाउँ अरू कुनै होइन, काठमाडौँको मुटुमा रहेको आजको टुन्डीखेल नै हो। राक्षस त मर्यो, तर उसको आत्माको डर मानिसहरूको मनबाट गएन। उनीहरूलाई सधैँ एउटा चिन्ताले सताइरह्यो, कतै त्यो दुष्ट आत्मा फेरि बिउतेर बदला लिन आयो भने के गर्ने?
अनि यही डरबाट जन्मियो एउटा अनौठो परम्परा। उनीहरूले निर्णय गरे कि हरेक वर्ष राक्षसलाई गाडेको त्यही मैदानमाथि शक्तिशाली घोडाहरू दौडाएर उसको आत्मालाई सधैँका लागि जमिन मुनि नै दबाइराख्ने। हो, यहीँबाट घोडे जात्राको सुरुवात भयो।
अब लागौँ हाम्रो दोस्रो खण्डमा, भव्य प्रदर्शन। त्यो पुरानो परम्परा समयसँगै कसरी बदलियो? कसरी राक्षसको आत्मा दबाउने एउटा अनुष्ठान आजको भव्य सैन्य प्रदर्शनमा परिणत भयो? आउनुहोस् हेरौँ।
आज पनि हरेक वर्ष चैत्र कृष्ण औँसीको दिन त्यही ऐतिहासिक टुन्डीखेलमा नेपाल सेनाले यो परम्परालाई जीवित राखेको छ। एउटा भव्य समारोहको आयोजना गरेर त्यो प्राचीन कथालाई सम्मान गरिन्छ। यो समारोहमा देखिने दृश्यहरू साँच्चै रोमाञ्चक हुन्छन्। तीव्र गतिको घोडादौड, घोडामाथि बसेर सैनिकहरूले देखाउने साहसिक कलाबाजी अनि टेन्ट पेगिङ जस्ता कौशलपूर्ण खेलहरू, यो सबैले त्यो राक्षसको आत्मालाई कुल्चेको मात्र होइन, सेनाको शक्ति, अनुशासन र कलालाई पनि प्रदर्शन गर्छ।
यो पर्वको महत्व कति छ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ कि यसलाई हेर्न देशका राष्ट्रपतिदेखि लिएर अन्य उच्च सरकारी अधिकारीहरू समेत टुन्डीखेल पुग्छन्।
अब जाउँ तेस्रो खण्डमा, गहिरो सांस्कृतिक अर्थ। टुन्डीखेलको त्यो भव्य सैन्य प्रदर्शन त एउटा पाटो मात्रै भयो, तर घोडे जात्राको असली आत्मा त काठमाडौँको नेवार समुदायको घर घरमा उनीहरूको संस्कृतिमा जीवित छ। नेवार समुदायमा यो दिन परिवारका सबै सदस्यहरू एकै ठाउँमा जम्मा भएर समयबजी जस्ता परम्परागत परिकारहरू सहितको भोज खाने चलन छ। तर यहाँ एउटा रमाइलो विश्वास पनि छ। भनिन्छ यो रातमा राक्षसको आत्मा घुम्न निस्कन सक्छ। त्यसैले सावधानीको लागि बालबालिकाहरूलाई अँध्यारो भएपछि घर बाहिर जान दिइँदैन।
भनेपछि घोडा जात्राको हरेक पक्षको एउटा गहिरो अर्थ छ। घोडाको दौडले दुष्ट आत्मालाई दबाउने शक्तिलाई जनाउँछ। यो उत्सव आफैमा असत्यमाथि सत्यको विजय हो। अनि घोडालाई त शक्ति, साहस र वीरताको प्रतीक मानिन्छ नै।
ल, अब अन्तिम खण्डमा आइपुगेका छौँ, एक जीवित सम्पदा। एउटा प्रश्न उठ्छ, यो हजारौं वर्ष पुरानो राक्षसको कथाले आजको आधुनिक काठमाडौँमा के अर्थ राख्छ? यो किन आज पनि यति महत्त्वपूर्ण छ?
किनभने घोडे जात्रा एउटा पर्व मात्र होइन, यो त पौराणिक कथा, सैन्य परम्परा र नेवार समुदायको जीवन्त सांस्कृतिक पहिचानलाई जोड्ने एउटा अनौठो सङ्गम हो।
यो पर्वले एकातिर नेपाली सेनाको गौरवशाली परम्परा देखाउँछ भने अर्कोतिर नेवार संस्कृतिको गहिराईलाई प्रस्तुत गर्छ। यसले एउटा प्राचीन कथा कसरी आज पनि जीवित छ भनेर देखाउँछ अनि पक्कै पनि काठमाडौँ घुम्न आउनेहरूका लागि यो एउटा ठूलो आकर्षणको केन्द्र पनि हो।
छोटकरीमा भन्नुपर्दा घोडे जात्रा भनेको वीरता, संस्कृति र परम्पराको यस्तो उत्सव हो जहाँ घोडाको टापको आवाजले यो सुनिश्चित गर्छ कि दुष्ट शक्तिहरू सधैँ दबिएर रहून्।
जाँदा जाँदै एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। एकछिन सोचौँ त, घोडे जात्रा जस्तै हाम्रा अरू कति आधुनिक परम्पराहरू पनि यस्तै कथाहरूमा आधारित होलान् जसका राक्षसहरूलाई सायद आज हामीले बिर्सिसकेका छौँ।